Hello and what's up ma'am guys, everyone, welcome छ सबैलाई म्याम ब्लग्समा है। खेर केही छैन, पहिलाको भिडियो हेरिहाल्नु भयो होला। ट्याक्कै च्याङ्ग्रा किन्न गएको, च्याङ्ग्रा खाएको काटेको सबै हेर्नु भइहाल्यो होला। ट्याक्कै दाइसँग सपिङ पनि गइयो नि त। तर दाइले मलाई किनिदिन्छु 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 भनिराख्नु भएको थियो, तर मैले किनिनँ किनकि मसँग थियो। मेरो चाहिँ यो हो दसैँको कपडा चाहिँ ट्याक्क। सो खेर केही छैन, अब म चाहिँ निस्किन लाग्यो। दसैँमा चङ्गा उडाउनै पऱ्यो। अब त्यो भएर आज सबै बन्द हुन्छ होला, त्यही भएर के अरे भोलि सबै बन्द हुन्छ होला। त्यही भएर आज चाहिँ हल्का फुल्का जुन दोकान खुल्ला त्यो दोकानमा खोले हेरेर चङ्गाहरू किनेर अनि आउने। त्यो प्लस अब काठमाडौँबाट विशेष आउँदैछ, मेरो काठमाडौँको साथी आउँदैछ। त्यो साथीलाई पिकअप गरेर हामी चङ्गा साथीले घर छोड्छौँ होला। त्यसपछि टापु त्यसरी ह्याप्पी दसैँ। अब आजको रातिबाट दसैँ सुरु हो। अनि दसैँको बेलामा त्यही हो माहौल, त्यही हो। कस्तो यता उता भएको, म के बिर्सेँ के बिर्सेँ जस्तो भएको। दसैँको बेलामा माहौल त्यही हो। अब वेदर चाहिँ बाहिरको चाहिँ यस्तो छ, यो के हो वेदर चाहिँ पानी पर्ला पर्ला जस्तो भयो, त्यही हो। अब यहाँ चाहिँ ढोका सोका बन्द गर्नुपर्छ। अब चाहिँ निस्किनु पर्छ, दसैँमा चङ्गा उडाउनै पर्यो। तर आजकल कसैले पनि चङ्गा उडाउन किन रहेछ, सबै केटी उडाउनमै व्यस्त छ। कहाँबाट चङ्गा उडाउँछ त नि? अनि केटी उडाउने भैलोमा तिहारमा क्या, अहिले होइन भनौँ भन्यो केटाहरू अलिक बुझ्दैन। दसैँमा चङ्गा उडाउने हो, केटी उडाउने होइन। कपाल नि डेन्जर लामो भएछ। यस्ता कपालले के फालेको होला भन्नुहुन्छ होला, तर यो कपाल कस्तो दामी लाग्छ मलाई चाहिँ। अब त्यहाँको अगाडि पछाडि लामो लामो छोटो गरेर काटिदिनुपर्छ कि जस्तो लाग्छ, तर खोइ खेर के गर्छ थाहा छैन। अब त्यही हो। त्यही निस्किनु लाग्यो। आमा चाहिँ हुनुहुन्न अहिले घर, आमा चाहिँ हुनुहुन्न घर चाहिँ। आमाले रोटी बनाउँछु भन्दै हुनुहुन्थ्यो। आज चाहिँ आमाले बनाएको रोटी नि हेरौँ। अनि भरे चाहिँ ट्याक्क च्याङ्ग्राको मासु भरे भोलि भनेको भरे खाने भने च्याङ्ग्राको मासु अनि रोटी र मासु खाने भरे भने। तर मैले आमालाई भनेको भोलि खाऊँ भनेर भनेको क्या। आमालाई हेरौँ के भन्नुहुन्छ। आमाले भोलिबाट मासु खान चाहनुहुन्छ, त्यो के हो बार चाहिँ नि थाहा छैन मलाई त्यो राम्रोसँग। तर आमा एकदम धर्म व्यक्ति अनि सो भेरी भेरी स्याड है। तर दसैँको दिन मेरो यो माछा नि मरेको छ, किन मऱ्यो तर थाहा छैन, तर मऱ्यो है। अनि स्याड हो। तर दसैँकै बेला बिचरा यो त्यस्तै 2 वर्ष एक वर्ष भयो बाँचे, ट्याक्कै एक वर्ष भयो बाँचेको चाहिँ। अब अर्को नि ट्याक्कै सँगसँगै त्यो तिनवटा सँगसँगै लिएर चारवटा खास चारवटा लिएर आएको, त्यो र अर्को दुइटा मऱ्यो, अब दुइटा बाँकी छ। हेरौँ अब के हुन्छ। आमाले भन्छ माछाको ट्याङ्की अर्काले नदेखाइ कि आँखा लगाएर मऱ्यो भन्छ। हप्तै पछि पानी चेन्ज गरेर अनि मर्दैन त नि भनेर मैले आमालाई कराएको। सो अगाडिको इन्ट्रोडक्सन एकदमै लामो भइसकेको छ, सिधै बाटोमा है त। ल है। ल म चाहिँ अहिले पोखरा एयरपोर्ट आइसकेँ। मलाई यहाँको नियम कति पनि मन परेन। रुक्न अहिले म फ्रन्ट क्यामेरा गर्छु। साथी चाहिँ उहाँ कुरिरहेछ। पोखराको मौसम यस्तो छ। म्याकुरी यहाँभित्र आएको प्यासेन्जर हुन्छ नि, लिन जाँदा नि 10 रुपियाँ तिर्नु पर्ने। त्यहाँ बसिरहेको छ पक्क उठाएर गइहाल्ने भन्दा नि 10 रुपियाँ तिर्न पर्ने रे। तिर्न नसक्ने भने यस्तो मान्छे उठाउने पनि 10 रुपियाँ तिर्न पर्ने, कहाँको नियम हो यार यस्ता त। अब यो त इन्डियन लाहोर साथी, तिमी त इन्डियन लाहोर जस्तो देखेछ यार।
ओ सेट, के हो? लाइटर ल्याएन साथी?
अँ कहाँ ल्याउनु साथी यार। अब साथी त्यहाँको 10 रुपियाँ तिर्न पर्ने र साथी यार, यस्तो रिस उठेर त्यहाँ।
नत्र बाहिर किनौँ। अनि मैले त्यो भएर यहाँ ऊ त्यहाँबाट देखेको तिमीलाई होइन, साथी साथी भनेर कराएको।
म 10 रुपियाँ होइन त्यो प्यासेन्जर त्यहाँ आइसकेको लिन जाँदा नि 10 रुपियाँ तिर्न पर्ने भनेको कि मैले। त्यस्तो नि
बास गर्नु
काठमाडौँ जाडो छ, यहाँ त गर्मी खडेन्छ।
गाडो छ नि साथी, जाडो
कहाँ जाने हो त साथी? अब घर
रुम ल्याएर अनि डाइरेक्ट उता म्यारिजतिर कतै जाऊँ न,
म्यारिज खेल्न जाने हो?
क्याबतिर होइन, अहिले पहिला घर
म्यारिज खेल्न जाने हो? लेख्ने लेख्न त कि फेरि म्यारिज खेल्नु
पहिला घर जाऊँ साथी, ब्याग राख्नु त पऱ्यो नि, अनुहार देखाउनु पऱ्यो नि, फेरि मऱ्यो भन्ने
घर जाने हो? ए प्रदेशले कहाँ कहाँ लिएर गयो गयो भनिदिनु नि साथी।
त्यही
ल खेर केही छैन। अब साथीलाई नि त्यहाँ आइसक्यो हाम्रो इन्डियन लाहुरे साथी है, ए सिङ्गापुरे,
ब्रिटिस भन न।
ए ब्रिटिस।
अब खेर केही छैन, अब यस्तै हो चलन चल्तीमा। ल लगेज चाहिँ घर पुगेन त, ट्याक्सीमा पठाएको होइन तिमीले?
लगेज आउँदैछ भन न। होइन, उता गाडीमा आउँदैछ मेट्रोमा।
ए गाडीमा, ए यस्तो सिस्टम। ल ल एकछिनपछि भेटौँला है त, हाम्रो गाइजहरूलाई पनि भेटौँला। ल है त, गुड मर्निङ मेमे गाइज। अहिले चाहिँ बिहानको 12 बजेको छ, ह्याप्पी दसैँ है। भर्खर उठेको, ट्याक्क छेउमा जुन टिचर छ त्यो खोचारिदिइहालेँ। यो चाहिँ के भन्दाखेरि ट्याक्क विशेष एयरपोर्टबाट निस्केँ, अनि कस्तो भन्दाखेरि ऐना हेरेको, ऐना हेरे हेरे भइगयो, त्यही अरू के होइन। प्लानिङ थुप्रो थियो तर ऐना हेऱ्यो, ऐना हेरेको हेरे भइगयो। के छ छाला भए त आमा?
त्यस्तो हाल्नु,
के त्यस्तो हाल्नुहुन्न,
त्यस्तो हाल्नु।
के त्यस्तो हाल्नुहुन्न? ए ह्याप्पी दसैँ आमा। ह्याप्पी दसैँ ढोकै।
आशीर्वाद चाहिँ मेरो छोराको कामहरू सब सफल भयो, भयो, भाग्यमानी भयो।
टिका त हामी त्यस्तै हो क्या अरे। यस्तो निन्दा भर्खरै सुतेको, धेरै होइन, 7 बजे सुतेको। ऐना हेरेर बसियो, त्यही ऐना हेर्दा हेर्दा कति टाइम भयो थाहै पाएन। अनि भात खानुभयो?
अब खाने हो टिका लगाएर।
जाम खानु। कस्तो निन्दा लाग्यो जिन्दगीको गोटोमा। तपाईँहरूको दसैँ राम्रै भइरहेछ होला होइन? ट्याक्क हाम्रो त यस्तै छ आमा है। कस्तो निन्दा लाग्दो क्या, यस्तो सुन्नु पऱ्यो के के छैन, यही हो अब आजको दसैँ, आमा छोरा त्यस्तै छ। अब ट्याक्क अब भात खान्छ मामा छोरा, च्याङ्राको मासु भात खाने। मैले च्याङ्राको मासु अहिले त थुप्रै भन्यो होला है, कहिल्यै नखाने मासु खाँदै जस्तो च्याङ्रा मासु च्याङ्राको मासु च्याङ्राको मासु च्याङ्राको मासु भनेर के के छैन। अब टिका त मैले लाउँदैन पहिल्यैबाट, उहिले जमानाबाट हो ट्याक्क टिका नलगाएको। अनि जमरा समरा लिएर दक्षिणा चाहिँ कम्पलसरी हो कि फेरि पेसेको नानै के चाहिए भनेर भने त्यहाँको त्यो दक्षिणा चाहिँ म लिन्छु, दक्षिणा अनि जमरा चाहिँ लाउँछु, टिका टिका म लाउँदिनँ। मुख सुख धोएर फ्रेस भएर म तल जान्छु। आमाले मासु पकाइलिएको छ। त्यहाँ आमाको तपाईँले कति दिन मासु भात्नु भएको अरे आमा? भन्नु न, 9 दिन 12 दिन कि दसैँ सुरु हुने होला है, 1 घन्टा 15 दिन। आमा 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 तपाईँको इन्टरभ्यू लिइराखेको छु कि यहाँ तपाईँ मसँग छोरासँग यसरी बोल्न सकेको छैन भने तपाईँ बाहिर गएको बेलामा कसरी बोल्छ?
बाहिरै जाने।
ए आमा तपाईँ साँच्चै जापान गएर आउनुभएको?
के मलाई मात्रै
कति बज्यो टिका? टिका कति बज्यो?
अब।
यस्तै छ, आमा काटिराख्नु भएको छ, म नि रेडी हुँदैछु। मुखसुख धोइयो, ब्रस सस गरियो, फ्रेस भएर बस्यौँ। नुहायो भन्दै थियो क्या, नुहाउने झ्याउला ऐसा, तर नुहाउने हो, त्यस्तो अल्छी गर्दैन, नुहाउने हो। बाहिरको मौसम कस्तो थियो नि, डेन्जर पानी पर्ला जस्तो भयो, तर मौसम विभागले के भन्यो भन्दा डेन्जर पानी पर्छ भनेर भन्ने थियो। यति बेला चङ्गा उडाउनु पर्ने, हिजो चङ्गा नकिनेर ऐना हेरेर सबै बिग्रियो कि हिजो। यस्तो एकचोटि ऐना एकछिन भनेर बसेको के अरे, बसेको बसेको भइगयो। त्यही त है। तर म चाहिँ अब भ्लगिङतिर सिरियस हुन्छु भन्ने एकदम माइन्ड मेकअप गर्दैछु। यो माइन्ड मेकअप नबिग्रोस् मेरो, दसैँको मेरो आशीर्वाद आफू आफूलाई यही हो, त्यही हो। अरूको आशीर्वाद भन्दा नि आफू आफूलाई माया गर्नुहोस्। आशिक त त्यसै भइहाल्यो, मेन भनेको आफू आफूलाई माया गर्नुहोस् र आफू कन्ट्रोल अरूले होइन, आफूले आफूले गर्ने हो। के नराम्रो के राम्रो आफूले छुट्याउन सक्नुपर्छ। अनि त्यही हो।
आफू आफूलाई माया गर्नुहोस्, अरूले गर्दैन तपाईँलाई, जति जे भए पनि। गर्नु त गर्छ होला, त्यही पनि आफू आफूलाई माया गर्नुहोस्। धन्यवाद।
चाचा हुई सररररररर।
निमा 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 बेसेको नानै किन चाहिने। अब चाहिँ आमा छोरा मासु भात चिरिप चिरिप। ह्याप्पी दसैँ सबैलाई। ट्याक्क। आमाले त खोइ ढोके आशिक सासिक केही पनि दिएन, छाबा झोबा हाता छाबा झोबा हाता मात्र भने सुने। यसमा चाहिँ क्यामेरा त जुममा है मेरो, ए यत्रो अनुहार आयो होला। छाबा झोबा हाता छापा झोबा हाता मात्र भन्नुभयो आमाले त। त्यही हो आशिक आमा, त्यही हो आशिक आफ्नो छोरालाई छापा झोबा हाता छापा झोबा हाता। आमा खोइ त तपाईँले त आशिकै दिएन त, छापा झोबा हाता छापा झोबा हाता मात्र आशिक मुखले ट्याक्क। ल अब यस्तो भात खाएको पनि के देखाउने, तर देखाउने हो मासु भात चिरिप चिरिप सरेप सुरुप सरेप पुरुप। अस्ति भर्खर अस्ति पनि भात खाएकै हालेको, तर अहिले चाहिँ ट्याक्क फास्ट फरवर्डमा आउँछ होला भात खाएको ट्याक्क टाइम ल्याप्समा ट्याम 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 हुन्छ। त्यही हो, केही छैन। अब चाहिँ इन्जोय the मासु भातको सिनारियो। यसो अब मासु भात नि खाइसक्यौँ। अब आमा र म जान्छौँ ठुलो हात्तीको घर, अनि त्यहाँबाट हुन्छ अर्को हात्तीको घर। त्यति हो, अल्ठ्याउ त छैन। अब चाहिँ रेडी हुन्छु, रेडी भएर जान्छु, फ्रेस फ्रेस भएर गु च्यापेख गु हाल्नु जान्छु सुरुमा। आमा टिभी बाल्नु त, बत्ती ट्याँ गरेर इन्भर्टर बत्ती गएर उसो खेरकै छैन। सियो एकछिनमा त गु च्यापेख डेन्जर। यसो अब चाहिँ निस्किनु लाग्यो। यो मेरो नयाँ ज्याकेट दसैँको दिन आज नयाँ लगाइदिएको, बहिनीले पठाइदिएको युकेबाट, all the way from UK, OG North Face. सुनाउनै पऱ्यो फेरि है, यो नि ओजी है फेरि सुनाउनै पऱ्यो फेरि है। क्यामेरा यसो टक्क एकछिन इन्भर्टरमा अड्काइदिएँ, म जुत्ता लगाउँछु। ओजी दसैँको दिन ओजी ओजी लगाएर हिँड्नु भनेर क्या। ट्याक्क। स्यो। ओए, म्याथ दुख्ने। ल। ऐनामा त दुब्लो देखेछ क्यारे, रियलमा डेन्जर मोटा। सो अब चाहिँ जानु लाग्यो ठुलो हाथीको घर, बगर आमाको घर। अब जानु लाग्यो त्यहाँ चाहिँ। ट्याक्क। ओहो, यो कोठा त ध्वस्तै भइरहेछ त। आमाले देखाएँ, किन देखाएको यो ध्वस्तैवाला कोठा भनेर गाली गर्छ, त्यही भएर नदेखाऊँ। त्यही हो। अब चाहिँ आमा र म जानु लाग्यो। स्विट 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 फिस्ली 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 ह्याप्पी दसैँ फिस्ली फिस्ली फिस्ली। यस्तो यस्तो चलन चल्तीमा अब बाहिर गएपछि मलाई लाज लाउँछ। आमा चाहिँ त्यहाँ कुरिराख्नु भएको छ। आमा हेलमेट खोइ, घर चोर्न आयो नि त्यो माछा चोरे मात्र, अरू त केही पनि छैन। चङ्गा उडाउने भनेको त्यस्तै हो, पानी पर्ला जस्तो छ। या सो पोखराको मौसम चाहिँ यस्तो रहेको छ। दसैँको दिन सधैँ पानी पर्ला पर्ला जस्तो हुन्छ कि त खतरा हिमाल देख्छ, तर अहिलेको पालि नि दसैँको ट्याक्क कस्तो भन्दाखेरि मौसम चाहिँ ग्लुमी ग्लुमी पानी पर्ला जस्तो छ। अनि तर साँच्ची भन्नुपर्दा अहिले पहिलाको भन्दा अहिले मान्छे धेरै भिडभाड के। अब यति बेला भनेको त एकदम साइलेन्ट हुन्थ्यो रोड है, अहिले त कति धेरै गाडी हिँडेको आमामा। नत्र त पहिला यति बेला डेन्जर्स रोड साइलेन्ट हुन्थ्यो। र मेरो पछाडि हुनुहुन्छ आमा माताश्री। त्यहाँको कस्तो भइरहेको छ आमा छोराको पछाडि बस्न अनुहार लुकाउनु। सो बाटो नि एकदम प्याक छ आज चाहिँ, किन किन थाहा छैन है। तर दसैँको माहौल हराउँदै गएको छ कि पहिलाको जस्तो छैन कि आजकल सबैलाई पैसै इम्पोर्टेन्ट भइसकेको छ, मलाई जहाँसम्म त्यस्तो लाग्छ है। त्यही हो, ट्याक्क पैसा भनेको इम्पोर्टेन्ट त हुन्छ, तर चाडपर्व भनेको चाडपर्व हो। यो रोड त हेर्नु न, पहिला त यो रोड त खाली हुन्थ्यो, अहिले त प्याक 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 प्याक, खेर केही छैन। अब सिधा म आथीको घर गएपछि भिडियो बनाउँछु। के चाहिँ आमाले ढोगेको? नमस्ते आमा, ह्याप्पी दसैँ आमा। ट्याक्क ढोग्यो आमालाई।
चिरञ्जीवी आयो होस्, तेरो मनले ताकेको आँटेको कुरा पुगोस् न।
आमाले मलाई त आशिक त के गर्नुभएको थाहा आमाले, ए यस्तो नगर आशिक दिँदा दिँदा।
बत्ती जलाउनु
अहिले चाहिँ ठुलो आथेको घर टिका लाउन आएको। दिदीबहिनी टिका लाउने कार्यक्रम।
छोराछोरीले सन्तोष गर्ने सबभन्दा राम्रो त।
ए त्यो त च्याप्प देखिहाल्ने आमा, ए चाहिँ चुरी
ल प्रतीश बस तिमी, म खिचिदिउँला।
एक
टोपी छैन।
कपालै
कपाललाई टोपी भन्छ। निरोगी बनी आँटेको ठाउँमा पुग्ने बाबु ल चिरञ्जीवी आयो होस्, फली होस्, फाग होस् प्रतीशलाई। भिडियो गर्ने थाहा पाए त। कति दिएछ हातीले?
1500 प्याक।
नमस्ते।
अब चाहिँ आमाले टिका लाउँदै त्यहाँको
टिका लाउने टिका लाउने। हजुर। बहिनीलाई भन न।
खोइ त नि आशिक दिएको आमा।
जान्दैन हाँसी हाल्ने, मनमा नै दिएछ।
ए छालत भन्न चाहिँ खुवाउँछ है, आशिक हाल्न चाहिँ आउनु।
हजुर नि होइन, तिमी दाइ होइन, तिमीले नि दिएन।
बहिनी कति कमायो त नि बहिनी?
धेरै कमाएँ मैले त।
दाइ कमाइवाला भएको दिन्थ्यो र दाइ बेरोजगार। त्यहाँ आमाले दक्षिणा दिँदै अबि बहिनी कति कमायो बिहान बिहानबाट?
1 लाख।
फुपूले 1 लाख दियो।
ओ 1 लाख दिने मान्छे। ए यता आमाले 1 लाख दिनुभएको।
आमाले 2 लाख, झन् ठुलो फुपूले 1 लाख।
कतिले जाने आमाले ल्याएको घर?
एकछिनमा।
अब त गयो भयो त। आमाको लभली फ्यामिली। हेलो सबै मामा आथे सेवा ढोक, ह्याप्पी दसैँ सबैलाई। हेलो मामा।
बल्ल यो निस्कियो त्यो हुँदै भएन।
उहाँ हुनुहुन्छ आमाको बाबा। ट्याक सेम सेम चिन्ता आमा।
ऊ दिदीहरूलाई देखाउनु।
नमस्ते बाजे, सेवाढोक।
ल ल, आशीर्वाद आशीर्वाद आशीर्वाद, विजयदशमीको धेरै धेरै शुभकामना।
81 बाजे अनुसार यहाँ भर्र भुर्र भयो।
ए 1015 आबा।
नमस्ते माइजू, ह्याप्पी दसैँ माइजू।
बाबा त आज पाउडर दलेको जस्तै देखेछ।
दसैँमा खुसी हुनु पर्यो नि।
के मगाएर पैसा मुवा तिम्रो नि
उता
आबा सेवा ढोक्नु।
मस्त। ल यसै गरी म दाइकोमा आइसकेँ। ठ्याक्क आमाहरू आउँदै हुनुहुन्छ टिआउसीमा। है गेट बन्द गर। मान्छेहरू छ कि जस्तो लाग्यो। यता त भाथेको जस्तो देखेको थिएँ। भाथे
हजुर
नमस्ते भाथे, ह्याप्पी दसैँ भाथे।
ह्याप्पी दसैँ।
ढोक गऱ्यो भाथे।
ल ल ल ल, शुभ आशीर्वाद। टिको लगाएको खोइ नि।
म टिका कहाँ लाउँदैन भाथे, टिका त लाउँदैन
के लाउँछ? यस्तो यस्तो रिबन।
यहाँ यहाँ फुनु फुनु गऱ्यो हजुर
ए यस्तो यस्तो छरिदियो, कसले छरिदियो त्यस्तो?
आमाले टिका। म दाईहरू जानुभयो? ए कति बेला आउनुहुन्छ नि?
हाम्रो आउँछ भन्छ बहिनीले खाना
नमस्ते आथे। ढोक गरे आएको थिएँ। म त भिडियो बनाउँदै आएको।
ल
बसिहाल्ने आएको उता बजेलाई नि भेट।
टिका लगाइदियो। तिम्रो बजे त हिजोले छैन, बस हाल्यो भेटाउनु।
ए म त फ्रु फ्रु मात्र गर्दिनँ आथे।
बस ल, अलिअलि टिका लगाइदियो। अँ फ्रु फ्रु त्यो तिम्रो झ्यापुलोभित्र हालिदिनु।
ट्याक आथेले उसो गरेको भिडियो बनाउँछु, टिका लगाएको के अरे फ्रु फ्रु गर्दिनँ
अब बस,
म चाहिँ। अब आथेसँग टिका फ्रु फ्रु।
त्यो झ्यापुलोभित्र थाहा नपाउने गरेर गरिदिनु, कसले पनि देख्दैन क्या।
कता फर्केर लाएको
त्यो लाउँदैन भन्ने क्या राजलाई भ्याएको त अब
रात अनि
जमरा खै
यहाँ कानमा
कानमा
दिइसक्यो
उस नगर्ने रे क्या, त्यस्तो नि हुन्छ।
यसको स्टाइल।
यो त स्टाइल हो रे।
निधारमा टिका पार्दैन।
ल शुभ आशीर्वाद, चाँडै चाँडै तिम्रो बाटो खुलोस्, कतै जान पाओस् विदेशतिर। विदेशै हो के अरे है खोजेको। के भनेको आशीर्वाद, ज्ञान बुद्धि
बाल्टिन रहन्छ यहाँ।
बाटो खुलोस्।
यसलाई चिनिहालेको फेरि कति छैन भनेको क्या।
अहिले
नमस्ते नमस्ते नमस्ते।
ओहो, तिमीले खिच्दा आएको के हो?
अलि अलि भाथे, हाम्रो हिरो भाथे।
ल, भेरी गुड, भेरी गुड।
सन्चै हुनुहुन्छ भाथे?
एकदम ठिक छ यार।
बजे चाहिँ यहाँ बिरामी हुनुहुन्छ।
अब चिया भोलि आऊ चिया।
बजे
प्रतीश के खान्छ बाबु?
म किन खाने आज?
रोटी खानु?
टन्ने टन्ने खा बजे।
सानो दाइहरू आउँछ नि भनेर बसेको के आएन।
मलाई चिन्नु भएन बजे?
मलाई चिन्नुभयो? हजुर। ए ल बाजे, ढोके बाजे। चिन्नुभयो बाजे? को म बाजे?
जुस त खाऊ है।
ए हस् बाजे।
जुस खाऊ है।
हजुर। मलाई त चिन्नुभयो बाजेले।
चिन्यो?
हजुर।
के भने?
प्रतिस।
प्रतिस भन्यो?
आर्यसँग नि टिका लगाइयो। दाइ र भाउजूलाई भेटौँ कि भनेको, दाइ र भाउजू नरहेछ।
जुस खान्छ कि कोक
जुस खान्छु बिहानबाट कोक फेन्टा भइरहेको छ।
त्यो खालको रहेछ नि, त्यो खालको मतलब खाने रहेछ।
होइन, त्यही उसको भयो हुन्छ, यही प्याकेटको भयो हुन्छ, गिलासमा नखाने।
के को भइरहेछ? त्यसै पनि
हजुर, हाते गरेर जुस।
यो तिम्रो भ्लग पनि एकदम फेमस भयो, सबैले हेर्ने अनि धेरै लाइक कमेन्ट के भन्छ सेयर के के भन्छ, सबैले फलो गर्ने, फलोवर बढ्ने, धेरै फलोवर हुने मेरो बाबुको।
हस् हाते। हस्, दाइ र भाउजूलाई पनि भेटौँ भनेको नरहेछ।
आउँछ अहिले एकछिनमा।
कति बेला जानुभएको त?
अझै सिकेर हो 2 बजी 3 बजी।
ए भर्खर भर्खर जानुभयो रहेछ। भनेपछि 5-6 बज्छ।
बज्छ बज्छ।
दाइ र भाउजूलाई चाहिँ अब भोलि भेट्नु पर्छ। अघि नै आएको भए भेट्थ्यो होला।
त्यता नै आउँछ होला नि त, तिमीहरूको आमाहरू यहीँ आउँछ भन्छ।
हजुर।
ए तिमीहरूलाई आऊ भन्नु पर्ने
बिचरा भाउजू घर बस्नु मन लाग्यो होला।
आउँछ।
आमा 3 बजी जाने भन्दा भन्दा 4 बजिसक्यो।
आते नै आएछ, आतेको आते नै आएछ।
उठ्दैन उठ्ने। हजुर। साथीकोमा टिका सिका फुलफुल लगाइयो, जमरा समरा लगाइयो। अब चाहिँ दाइ र भाउजूले भेटौँ भनेको पाइएन, यहाँ नहुँदो रहेछ, भाउजू घर जानुभयो रहेछ। यस मेरो भ्लग चाहिँ अब यहीँ इन्ड हुन्छ होला, हेरौँ के हुन्छ। अहिले तास सास खेलेको नि देखाइन्छ, टिका सिका लगाएको बनाइयो। अनि एउटा इम्पोर्टेन्ट एउटा कुरा पनि छ, त्यो नेक्स्ट भ्लगमा भन्नेवाला छु, यो वाइयातको कुराहरू हो। सो सी you एकछिनपछि।
यहाँ किचनमा थिएँ।
ओ दाइ ह्याप्पी दसैँ दाइ। ल दाइ ह्याप्पी दसैँ ढोके दाइ।
ल ल।
ओहो ल ल।
टिका लाउनु।
आयु होस्, निरोगी होस्, भाग्यमानी होस्, विजयदशमीको टिका लाएर सदा सुखी सदा खुसी रहोस्।
म नि लगाइदिन्छु।
ठुलो मान्छे हुने है बाबु, ठुलो मान्छे हुने, तिमीहरू ठुलो मान्छे भए आथेहरू त्यसै खुसी हुन्छ नि बाबु।
ल ल ल।
सयौँ वर्ष आयु होस्।
ल ल, भाग्यमानी हुने।
ल भइहाल्यो, तिम्रो मैले अब मैले
आम के खोदाल्दै हो?
स्थान परिवर्तन हो।
ल आउनु, तपाईँले नि चो गरिदिनु कान्छीले।
स्थान परिवर्तन हो।
अब मैले यो 2 वर्ष भयो त्यस्तो भयो, अब बल्ल खासमा दिनु के
धन वृद्धि होस्, ज्ञान वृद्धि होस्, सुख सन्तोष होस्।
कसलाई खिचेर भाइ, टिका लगाउने मान्छेलाई खिचेछ कि क्या?
दुइटै खिच्यो।
भगवान्को शान्ति होस्।
भयो होला है।
ल खोइ दक्षिणा निकाल भाइ।
मैले त दिन्छु हेर, तपाईँले जे गरेको पनि
धेनुबाट नि चाहियो दक्षिणा।
चाहियो होइन भाइ?
ए चाहियो तपाईँलाई।
चाहियो चाहियो।
खोइ जमारा सकिएको यो हो नि है, म त लागेको। ल ल खै ल ल।
ए होइन दाइ, त्यो बाँड्नमा अड्केको क्या अघि।
आतु आऊ मङ्गा पाकन।
ए मलाई अघि भातीले पैसा लिने बेला के भनेको भन्दाखेरि भातीले पैसा लिने बेला ठुलो पल्टिनु हुँदो अरे।
हो नि, हो नि।
ट्याक्कै टुक्कै लिइहाल्ने होइन भाती।
ल उता आऊ रे तपाईँहरू दुइटालाई।
आमाले।
बज्यैलाई जमरा दिन जान्थ्यो, हात्ती भएर यहाँ हामी।
हजुर बा, हजुर।
अँ, यहीँ आऊ।
हाथी यहीँ छ।
के अरे?
हाथी यहीँ छ।
ल, ल, यहाँ। हात्तीले यसो गरेको गरेको आज दिउँसो।
ल, अब आजको दसैँ चाहिँ यहीँ इन्ड भयो। साथी, मम्मीले देखेर के भन्नुहुन्छ? विशेष भाइ?
ह्याप्पी दसैँ सबैलाई।
सब ठिकठाक?
एकदम।
साथी, सब ठिकठाक नि होइन? ल, यति भन्दै प्याट आज भिडियो यहीँ इन्ड गर्दै, bye bye, happy Dashain, see you in the next vlog.